साथीहरू, हामीलाई यो त सर्वज्ञात नै छ कि हिन्दू धर्ममा भगवान शिव र विष्णुले हर युगमा अधर्मलाई नाश गर्नका लागि विभिन्न अवतारहरू लिई मानव कल्याण समेत गर्नुभएको थियो। तर के तपाई जान्नुहुन्छ भगवान श्री गणेशले कुन कुन युगमा कुन कुन अवतार लिई धर्मको रक्षा र आफ्नो भक्तको कल्याण गर्नुभयो? यदि तपाईहरू पनि यसलाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यदि तपाईहरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई तुरुन्तै सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्यसपछि आउने घन्टीको आइकनलाई पनि इनेबल गर्न नबिर्सिनुहोला, जसले गर्दा तपाईले हाम्रो भिडियोहरू सबभन्दा पहिले पाउन सक्नुहुनेछ। भगवान श्री गणेशको 8 अवतार अवश्य हेर्नुहोस्। वक्रतुंड अवतार। भगवान श्री गणेशले यस रूपमा राक्षस मत्स्यासुरको पुत्रलाई वध गर्नुभएको थियो। एकदंत अवतार। एकदंत अवतारमा भगवान श्री गणेशले सबै देवताहरूको भयनाश गरी मदासुर नामक दैत्यलाई युद्धमा पराजित गरी सबैको कल्याण गर्नुभएको थियो। महोदर अवतार। महोदर अवतारमा भगवान श्री गणेशले महसुर नामक दैत्यको वध गरी सबैको कल्याण गर्नुभएको थियो। विकट अवतार। कामासुरले शिव भगवानसँग वरदान लिई देवताहरूलाई आफ्नो काम वासनाको मोहले अत्याचार गरी दुःख दिएकोले श्री गणेशले विकट रूप धारण गरी त्यसबाट मुक्त दिलाउनु भएको थियो। गजानन अवतार। भगवान श्री गणेशले लोभासुर नामको दैत्यलाई लोभको अहंकारबाट मुक्ति गर्नको लागि यो अवतार लिनुभएको थियो। लंबोदर अवतार। क्रोधासुरको भयबाट देवताहरूलाई मुक्ति गर्नको लागि श्री गणेशले यो अवतार लिनुभएको थियो। विघ्नराज अवतार। देवताहरूलाई मामासुरको बन्दीबाट छुटकारा दिने विघ्नेश्वर अवतार लिई सबैको कल्याण गर्नुभएको थियो। धूम्रवर्ण अवतार। अहम नाम गरेको दैत्यलाई युद्धमा पराजित गरी आफ्नो भक्ति प्रदर्शन गर्नको लागि भगवान श्री गणेशले धूम्रवर्ण अवतारको रूप लिनुभएको थियो। साथीहरू, यहाँहरूले यदि शिव भगवानको 19 दुर्लभ अवतार र भगवान विष्णुको महाअवतार एवं 24 अवतार हेर्नु भएको छैन भने हामीले भिडियोको तल तपाईहरूको डिस्क्रिप्सनमा तपाईहरूलाई लिङ्क दिएका छौँ। यदि तपाईहरूले हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भगवान श्री गणेशले यहाँहरू सबैको मनको इच्छा पूर्ण गर्दै यहाँहरूको कल्याण गर्नुहोस्। जय नेपाल, धन्यवाद।